हजुरहरूलाई फेरि लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लोकसेवाको प्रथम पत्रमा प्रथम पटक एमसिक्यूमा सोध्न सक्ने प्रतिनिधि सभा निर्वाचन 2082 को केही कुराहरू टिपेर ल्याएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला हैन। ल ढिलो नगरिकन भिडियो सुरु गर्नेछु। सुरुमा के छ, निर्वाचन मिति। निर्वाचन मिति भनेको चाहिँ हाम्रो कहिले भएको थियो निर्वाचन मिति, यो सबै थाहाको कुरा हो। कहिले भएको? विक्रम सम्वत 2082 फागुन 21 गते भएको थियो भने। अनि आएको चाहिँ कुल मतदाताहरू कति रहेका थिए? 1,89,03,689 थिए, 89जना के मतदाता थिए हैन। अनि महिला र पुरुष बाहेक भनेको महिला नभएको पुरुष नभएको मतदाता चाहिँ कतिजना थिए? 200जना चाहिँ महिला नभएको पुरुष पनि नभएको हैन, भनेको महिला नभएको पुरुष बाहेक हैन। अनि भनेको 200जना। अनि त्यसपछि खसेको मत चाहिँ हैन, त्यसमध्ये नि खसेको मत चाहिँ कति भयो? 58.07% चाहिँ खसेको मत हैन। अनि त्यसपछि सहभागी राजनीतिक दल भनेको चाहिँ सहभागी राजनीतिक दल हैन, सहभागी भएका राजनीतिक दलहरू कतिवटा रहेका थिए हैन। प्रत्यक्षतर्फ चाहिँ 68वटा रहेका थिए भने समानुपातिकमा तर्फ चाहिँ 63वटा रहेका थिए हैन। अनि औसत बदर मत हैन, औसत बदर मत भनेको काउन्ट नभएको हैन, भनेको कति हो? 4.75% भनेको बदर मत भनेको काउन्ट नभएको मत चाहिँ कति थियो? 4.75% हैन। अनि निर्वाचित महिला चाहिँ निर्वाचितमा महिला चाहिँ कतिजना थिए? 96जना थिए। अनि आएको चाहिँ सर्वाधिक मत ल्याउने राजनीतिक दल यो सबैलाई थाहा कुरा कुन हो? राष्ट्रिय स्वतन्त्र पार्टी। अनि आएको प्रत्यक्षमा कति ल्याएको थियो? 135 ल्याएको थियो भने समानुपातिकमा कति ल्याएको छ? 57 ल्याएको थियो। अनि त्यसपछि जम्मा चाहिँ कति ल्यायो? जम्मा चाहिँ 182 ल्याएको थियो हैन। अनि त्यसपछि राष्ट्रिय दलको मान्यता प्राप्त पाउने दलहरू चाहिँ, मान्यता प्राप्त पाउने दलहरू चाहिँ कतिवटा दलहरूले मान्यता पाए? छवटाले पाए। कुन कुन? मैले यहाँ पाँचवटा मात्रै लिएको छु। रासपा, काङ्ग्रेस, एमाले, नेकपा अनि संस्कृति, अनि एउटा कुन हो छुटेछ हैन, यहाँ छवटा है, छवटाले पाएका हुन् है। अनि त्यसपछि सबैभन्दा बढी मतान्तरले विजय हुने व्यक्ति चाहिँ कुन होइन, कुन हुन्? डाक्टर लोकजङ थापा हुन्। कति मतान्तरले भनेको डिफ्रेन्स होइन, कतिले विजय भएका होइनन्, कति मतान्तरले विजय भएका को कति मतान्तरले भएका थिए? 50,371 मतान्तरले यिनी के भएका थिए, त्यति फरकले चाहिँ यिनी विजय भएका हुन् के। अनि कम चाहिँ को हुन्? विश्व पोखरेल। विश्व पोखरेल कति? 5 मतले चाहिँ यिनी हारेका थिए होइन, बल्ल 5 मतले यिनी के भएका थिए? पराजित भएका थिए भने। अनि धेरै मतान्तर जित्ने चाहिँ को रहेछन्? डाक्टर लोकजङ थापा रहेछन्। कतिले? 50,371 होइन। अनि त्यसपछि हाम्रो के छ? त्यसपछि बालेन्द्र शाहको त कुरा नगर्ने कुरै भएन होइन। बालेन्द्र शाहले पाएका मत कति हो? 68,348 होइन। भनेको चाहिँ उनले कति मतान्तरले विजय भएका थिए? 49,614 मतान्तरले विजय भएका थिए। यिनले केपी शर्मा ओलीलाई 49,614 मतले हराएका थिए हैन। अनि त्यसपछि प्रतिनिधि सभाको ज्येष्ठ नागरिक चाहिँ को हुन्? ज्येष्ठ सदस्य चाहिँ को हुन्? नागरिक भन्दा चाहिँ सदस्य को हुन्? अर्जुन नरसिंह केसी हुन् है। ज्येष्ठ सदस्य चाहिँ कुन हुन्? अहिलेको प्रतिनिधि सभाको चाहिँ अर्जुन नरसिंह केसी हुन् होइन। अनि आएको चाहिँ शपथ, यिनले चाहिँ शपथ कहिले लिएका थिए भने विक्रम सम्वत 2082 चैत 11 गते लिएका थिए। अनि यो संसदमा नेपाली भाषा बाहेक अन्य भाषामा शपथ लिने चाहिँ कतिजना छन्? 67जना रहेका छन्। जुन चाहिँ कतिवटा भाषाहरू रहेका छन्? 18 भाषाहरू रहेका छन् होइन। अनि पहिलो धेरै भाषा चाहिँ नेपाली भइहाल्यो। दोस्रो धेरै शपथ ग्रहण गरिएको भाषा चाहिँ कुन हुन्? कुन हो? मैथिली हो। कतिजना? 21जनालाई शपथ गरिएको थियो होइन। अनि प्रधानमन्त्री बालेन्द्र शाहको शपथ कहिले भएको थियो यो सोध्न सक्छ है। शपथ ग्रहण कहिले गरेको थियो? विक्रम सम्वत 2082 चैत्र 13 गते गरिएको थियो होइन। अनि नेपालको हालको सभामुख चाहिँ कुन हुन्? डोल प्रसाद अर्याल हुन् है। सभामुख चाहिँ कुन? डोल प्रसाद अर्याल हुन्। यिनी चाहिँ कहिले भएका थिए?
चैत 22, विगत 2082 चैत 22मा भएका थिए भने। अनि उपसभामुख चाहिँ कुन? रुबी ठाकुर, यो सबलाई थाहा कुरो। उनी चाहिँ कहिले भएकी थिइन्? यिनी चाहिँ विगत सम्वत 2083, 82, मैले 83 लेखेको छु, 82 चैत 27 गते है, 2082, म यहाँ 83 बनाएको छु। अनि त्यसपछि व्यक्तिको आधारमा यो बालेन्द्र शाहको, बालेन्द्र शाह लेखेको छु। व्यक्तिको आधारमा चाहिँ उनी कतिौँ प्रधानमन्त्री हुन्? 40औँ प्रधानमन्त्री हुन्। अनि कार्यकालको आधारमा चाहिँ यिनी कतिौँ प्रधानमन्त्री हुन्? बालेन्द्र शाह चाहिँ 70औँ प्रधानमन्त्री हुन्। अनि नेपालको गणतन्त्रको आधारमा चाहिँ कति हो? 10औँ प्रधानमन्त्री हुन्। अनि निर्वाचित प्रधानमन्त्री चाहिँ यिनीको 47औँ प्रधानमन्त्री हुन् होइन। अनि गणतन्त्रको चाहिँ पहिलो को हुन्? पहिलो चाहिँ प्रचण्ड हुन् भने अनि उसको निर्वाचितको चाहिँ कुन हुन्? बीपी कोइराला हुन् होइन। अनि त्यसपछि चाहिँ हाम्रो के रहेको छ? त्यसपछि चाहिँ हाम्रो अब त्यो चाहिँ प्रतिनिधि सभाको त्यति हो। अनि अब आएको चाहिँ के छ? आर्थिक वर्ष 2083 र 84, 82 83को हजुरहरूलाई आएको भिडियो आउँछ। यो चाहिँ 83 र 84को होइन हुनेवाला होइन। बजेटहरू के प्रस्तुत मिति कहिले भएको थियो भने यो चाहिँ विगत सम्वत 2083 जेठ 15 गते हुन्छ। यो चाहिँ सङ्घको सधैँ कहिले हुन्छ बजेट, बजेटको उस चाहिँ बजेट चाहिँ कहिले ल्याइएको हुन्छ? विगत सम्वत 2083 जेठ है, सधैँ जेठ 15मा उस गरेको होइन, बजेट चाहिँ के गरेको हुन्छ, ल्याएको हुन्छ होइन। अनि हालको अर्थमन्त्री चाहिँ कुन? डाक्टर स्वर्णिम वाग्ले हुन्, सबलाई थाहाको कुरो हो होइन। अनि कुल बजेटको रकम कति रहेको छ? रु 21 खर्ब 24 अर्ब 34 करोड रहेको छ होइन, कुल बजेट रकम होइन, टोटल चाहिँ होइन। अनि आर्थिक वृद्धि दर लक्ष्य कति लक्ष्य राख्ने 2083/84 कति लक्ष्य, आर्थिक वृद्धि दर चाहिँ कति राख्ने भनेको छ? 7%। अनि आएको मुद्रास्फीति भनेको इन्फ्लेसनमा चाहिँ कति घटाउने भने 6%ले, 6% को लक्ष्य राखेको छैन घटाउने भने। अनि आएको चाहिँ बजेटको बाँडफाँड होइन। बजेटको बाँडफाँड भनेको चाहिँ कसरी बाँडफाँड गरिन्छ? तिनवटा प्रकारमा, एउटा चाहिँ चालु खर्च, एउटा चाहिँ पुँजीगत खर्च, अनि एउटा चाहिँ वित्तीय खर्च। चालु खर्च भनेको चाहिँ हजुरको यो कर्मचारीहरूको तलब, सेवाहरू अनि प्रशासनिक कार्यहरूलाई खर्च नभई नहुनेलाई नै के भन्छ? चालु खर्च भन्छ नि। चालु खर्च कति रहेको छ? 2083/84मा कति हुने अनुमान गरिदिएको छ भने रुपिस 12 खर्ब 70 अर्ब 58 करोड हुने अनुमान गरिरहेको छ होइन। कति हुने अनुमान गरिरहेको छ, जुन चाहिँ कति प्रतिशत रहेको छ? 59.8%। अनि पुँजीगत खर्च भनेको चाहिँ विकास क्षेत्रको लागि चाहिने खर्चहरू हो। यो चाहिँ कति रहेको छ? रुपिस 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ, जुन चाहिँ 20.3% रहने अनुमान गरिरहेको छ होइन। अनि आएको वित्तीय व्यवस्था भनेको चाहिँ यो चाहिँ ऋणको लागि व्यवस्था, ऋणको लागि होइन, ऋणको लागि राखिएको खर्च होइन। यो भनेको चाहिँ रुपिस 4 खर्ब 22 अर्ब 4 करोड हुने अनुमान गरिएको छ। अनि यसको चाहिँ कति हो? 19.9%मा चाहिँ 19.9% रहेको छ होइन। अनि त्यसै बजेटको स्रोतको व्यवस्था होइन, बजेटको स्रोतको व्यवस्था चाहिँ राजस्वमा कति रहेको छ? रु 14 अर्ब 5, 14 खर्ब 5 अर्ब है, 5 अर्ब 31 करोड रहेको छ भने। अनि वैदेशिक अनुदान चाहिँ कति रहेको छ? रु 61 अर्ब 74 करोड रहेको छ। अनि वैदेशिक ऋण भनेको विदेशबाट लिएको ऋण चाहिँ कति हो? रु 2 खर्ब 47 अर्ब 28 करोड रहेको छ। अनि आएको चाहिँ आन्तरिक ऋण कति रहेको छ? रु 4 खर्ब 10 अर्ब रहेको छ। अनि बजेट घाटा चाहिँ हाम्रो सधैँ के हुन्छ, बजेट घाटा कति रहेको छ? रु 6 खर्ब 57 अर्ब 29 करोड रहेको छ होइन। यो चाहिँ हजुरको के 83 र 84को हो। अब 82 83को चाहिँ हजुरहरूलाई अर्को भिडियोमा आउनेछ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।